यस्तो हिलोमा चाहिँ गाइड है बल गर्नु हुँदैन क्या, एकदम उस्तै फिल्डमा बिस्तारो जानिदिनुपर्छ कि। Guys, welcome to my new vlog. आजको भ्लग चाहिँ वानादेखि चैनपुरसम्मको यात्रामा छ। मौसम चाहिँ एकदम चुलबुल भइरहेछ, तपाईँ सक्नुहुन्छ है। अनि पानी पनि पर्छ कि भन्न पनि सकिँदैन। आज म बुढी लिन जाँदैछु। बुढी 2 दिन भयो उता चैनपुर गइरहेछ। बाइक बिग्रेर आउनु सकेको छैन, त्यही भएर त्यहाँ जाँदैछु। मौसम चाहिँ खतरनाक छ, खतरनाक। यो चाहिँ भैँसी चोक भन्छ गाइस पछि। वरिपरि गाउँ, वरिपरि गाउँभरि हल्ला छ। बोक्नु मान्छे
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
मजाले यस्तो दामी मिठो मिठो। यो चाहिँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ यो वर्षै पछि लास्टै हिलो हुन्छ क्या। यो बनाएर बनाउन जाने हो कि गर्नै नभए यहाँ चाहिँ पहिल्यै बाटो नबनाउने हो। यहाँ चाहिँ ल्याएर उयो हान्ने धन्न खुट्टा। यहाँ पनि वर्षै पछि बिग्रिने बाटो है। अहिले पनि अब सुरु भइसकेको छ यहाँनिर बिग्रिने। कति खर्च गरेर गर्दा नि हुँदैन यार यहाँ। कहाँ टेक्ने यार, लास्टमा अभरो पऱ्यो तोरी। ए के भयो? पानी त कटाइदिनु नि हो, बाटो हेरालो त मान्छे राख्दै जस्तो लागेको छ। यस्तो बनाइदिएछ, यति पानी खोलिदिनु नि बाटो सुकिहाल्छ नि। बाटो त सकेछ भइसकेछ, बाटो त सके। कति दिनको त पानी पनि बबाल आएको छ नि त। अघि कति भयो दिन पनि पानी थिएन, मजाले धुला मात्रै। त्यो गरेको त जाति नै पानी थियो 2 बजेतिर खुल्यो होला मौसम। अब अझै यसो एक हप्ता जति यतिको चाहिँ पानी पऱ्यो भने सायद बाटोहरू त के खपिन सक्ने नै हुन्छ होला। अब 2 दिन जति घाम लाग्यो भने फेरि यहाँ सबै ठिक भइहाल्थ्यो। त्यो चाहिँ 8 नम्बर जान्छ यहाँबाट चुङखुरुङ निस्किने, के भन्छ कोकले के के भन्छ होला ल, कोकले गोरु आएको के भन्छ होला। वरिपरि बाटो त गजब छ। थुप्रै दिन भएको छ बसहरू गाडीहरू नआएको, तै पनि बाटो यस्तो भइरहेको छ। 2-3 दिन जति चाहिँ भयो होला बस आउनु थालेको। बाटो त मिठो छ रे मिठो, ए रातो माटो, ए भाँसिने बाटो। बाटो त सकिएछ फेरि सकिएछ। गाई चौकी देख्न सक्छ, यहाँ मुनि खोला छ है, खोला आइपुग्नु लागिरहेको छौँ हामी। खोलाको कस्तो बनाएको छ भिडियो त्यो पनि एकचोटि हेरौँ ल। बाटो त खत्तम भएको छ नि त, घडेरी खाएको चाहिँ कोही रहेछ। हिलो त रे हिलो। औ कहाँ कहाँको लडिन्छ त नि? हँ कहाँ हिँडेको? ए तेरि बाटो त पानी कतिले आएको बाटो त के कसरी मेरो बुढीले बाइक लान्छ यार यस्तोमा। पानी ठुलो आएछ भने चाहिँ यहीँबाट थपिन्छ बाइक, यस्तो बाटो गाइस फाइनल्ली पुलमाथि आइपुग्यो है। पुल पनि टक्क डेन्डिङ सेन्डिङ गरेर टक्क दामी बनाएर आएको छ।
के भनेको यहाँनिर हो के एकदम जस्तो रहेछ। के गर्नु कहाँ
कहाँ भएको हौ?
हिँडेको बुढीले के भएर उयो रोकेको
खसिरहेको छ हौ।
गाडी?
अँ
अस्ति यहीँ लगेको हो, यहीँनिर लगेको अस्ति
हजुर, के चाहिँ लगेको मतलब यही लगेको यो भाग।
पुल यो
हेर्नु नि कत्रो डाउन भयो।
यहाँ चाहिँ त्यो लगेको थियो। झन्डै पुग्यो।
बाइक अनि माल खाँदेको नि
अस्ति यो खोला यसरी काटेर हालेको भए त भइहाल्छ। के गरेछ ऊ पारी चाहिँ?
बाटो बनाउँदैछ बाइक हिँड्ने।
बाइक छिर्दैन यहाँबाट?
के छ?
अस्ति यसरी काटेर हालेको भए त यो बिजोकै आउने थियो। मकै उम्रिरहेको रहेछ यार। यहाँ देख्नु सक्नुहुन्छ क्या अहिले खोला बुझाउ मकै बुझाउ गऱ्यो भने त त्यहाँबाट मकै उम्रेछ भने। हिँडेको के हो?
हिँडेको त यहाँ बाटो, यहाँ ट्रक चढेन, बाटो छेकिरहेको छ। उता नि साइडमा पुग्दो रहेछ, हेरेको छ।
ल गयो, पानीले कुट्छ भने। यत्रो ठुलो बाढी आएको देख्न सक्नुहुन्छ। अब त घोरो यो धोका घोरो यहाँनिर चाहिँ बाटो बनाएको छ अलिक। यहाँनिर बाइकको क्लचले अलिक काम नगरेको हो कि जस्तो लागिरहेको छ कि, एकदम बाइक कन्ट्रोलमै छैन कि, रोकेको छैन क्लच हान्दा। क्लच तार कसरी चलाइदियो क्या, एक जस्तो गरी हिँडेको हल्का मात्रै रोकिरहेको छ बाइक, एकदम बाइक कुटिरहेको छ क्या आफै। यहाँ चाहिँ गाइस धेरै अप्ठ्यारो छ, यो कतिपय राम्रै बनाएको छ योपालि चाहिँ सयपत्रीले गरेछ, गरेको कुरालाई गरेको भन्न सक्छु। फेरि त्यो सयपत्रीको बाटो यतिको राम्रै रहेछ कि कता गयो? धुलो भर्नु असकिलो सकेछ नि, त्यही त रोड हालिदियो भने। ठोक्यो आइया, ठोक्यो ठोक्यो भन्दै थियो, ठोक्यो त गल्ती भयो। यहाँको खानदानी नै हिँड्दै हिँडेको। बाटो त न चैनपुरको राम्रो न पाखनको। मेरो बाइक खत्तम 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 हुन्थ्यो। योपालि चाहिँ राम्रै रोडा सोडा हालेर एकदम पेल्नु त पेलेको होइन होला, यसो मिलाइदिएको रहेछ। यहाँ चाहिँ हिलेर यहाँ चाहिँ खत्तम हुन्थ्यो, ठाउँ राम्रो हुन्थ्यो। यहाँ अब लास्टै हिलो हुनुपर्ने हो, छ छैन। यो यात्रा सुनौलो भन्ने गीत मन याद आयो मलाई। हेरौँ त यहाँ, हेरौँ त यहाँ के हो कि यति रोडा हालेपछि त यसो अलिअलि जमेको पानीहरू फाल्दै पनि हुन्थ्यो नि त यताको मान्छेहरूले। खत्तम स्वार्थी मान्छे माथिलाई पिँधै जस्तो भयो। यो बेला बिस्तारै बनाउँछ। म चाहिँ अब बाइकमा हिँड्दा ऱ्याङकोटै लाएर हिँड्ने बेला भएछ। टक्क ऱ्याङकोट लाएर हिँड्यो, ठ्याक्क पानी धारामा गएर एकचोटि खलक्क नुहायो, ऱ्याङकोट पनि पखालिने होइन, भित्र कपडाहरू पनि सेट हुने। पुरै थाकेँ यार म त। सबै हिलो बाटो खत्तम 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 खत्तम। साला गर्ने बेला भयो। चैनपुरबाट ए वानाबाट ठ्याक्कै चैनपुर चाहिँ एउटा झोलुङ्गे पुल हालिदिने बेला भयो क्या बाइकहरूको लागि चाहिँ। सानो चाइनामा जस्तो स्वाट्ट एकैचोटि के बिजोग हो त। अब चाहिँ साइड साइड हिँड्दा सक्यो होला जस्तो लाग्छ, तर पर अझै पर एक दुई ठाउँ हिँड्नु पर्ने हो। राजाजी आउँदै हुनुहुँदो रहेछ। के हो, कताबाट हौ? के को थैलो यत्रो बिना चाहिँ राम्रो राम्रो के बोकेको यत्रो बिना चाहिँ?
हजुर सामानहरू कता लाग्नु हो त? कानपुर?
बुढी लिनु हिँडेको हौ?
ल
ल के हो त, लेखक तलमाथि तलमाथि कस्तो लागिरहेको छ। बाटोमा फेरि केटाकेटी कराउँछ नि यार। कति दुःखले पाएको 9-9 महिना भुँडीमा बोकेर पाएको हुन्छ, पछिको चाहिँ नानी नपाएर कत्रो टेन्सन हुन्छ। कताबाट हाल्नु, कपाल बिग्रिन्छ यतैबाट हाल्नु बिस्तारो।
यस्तो हिलोमा चाहिँ टाइट है, बल गर्नु हुँदैन क्या, एकदम उस्तै फिलमा बिस्तारो जान दिनुपर्छ कि, कन्ट्रोल चाहिँ गर्नुपर्छ होइन। एकदम यसरी गएपछि लड्न चाहिँ लडिँदैन, किनकि योभन्दा गाडिने ठाउँै हुँदैन नि त। त्यो त एकदम गाडिने जति गाडिसकेर एकदम माथिमा माथि हिलो बसेको हो नि त। ए डाँडातिर गयो टोक्ने को कतिखेर तल पुग्ने हो थाहा छैन। यस्तोमा कुदाउनु पर्छ होइन। अब अलिक अग्लो बाइक भए पो डाँडा डाँडा फुटु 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 लाने हो। मेरो भुँडी चिच्चियो साह्रो। दुई दिन भयो अलिक स्वास्थ्यले पनि त्यति धेरै साथ दिएको छैन मलाई है। मैले लगातार हुन त लगातार 2-3 दिन घुमाएको थिएँ म। एकदम बाहिर चिसोले गर्दा पनि मलाई एकदम चिसो लाग्ने, 3 दिन 2-3 दिनै भिज्यो, भिजिने पनि काम हो। चिसो लाग्ने सम्भावना धेरै छ मलाई, त्यही भएर पनि अलिक स्वास्थ्यले नि खोज्या नि खोज्या जस्तो गर्दैछ। तर पनि के छ है, एकदम त्यस्तो मान्छे नै हो म पनि। अलिअलि खानापिना चाहिँ पेलिँदैन। बाटो राम्रो आएपछि किनकि यहाँ गर्ने त पिचपुरी हुनुपर्ने। एकदम अहिले ज्याकेट नलगाइ आएको थिएँ, एकदम हल्का जाडो चढेको जस्तो भइरहेको छ। हेलो, कहाँ हिँडेको? कता हिँडेको? यता यो पारिपट्टि देखेको चाहिँ हाम्रो पाँच खपन पर्छ है। एकदम अहिलेको मौसममा यहाँ पनि त वाउ कस्तो बबाल देखिरहेको नि। यो नि त बाटो भनेको यस्तो हुँदो रहेछ बाटो चाहिँ यार। अनि पो टक्कसँग यो बाइक कुदाउन आनन्द आउँछ तर होइन। बाटो चाहिँ यतिको चाहिँ हुनु पऱ्यो गाई। होइन, मान्छेहरू गाउँ बस्नु छोडिसकेको छ सबै सहरतिर। मैले पढ्ने भने सहरै जान्छ, काम गर्ने भने सहरै जान्छ। गाउँमा त भने त के छ र, कृषि गऱ्यो एक न के रोग लागेर सबै पुलिहाल्छ। अब व्यापार गर्नु खोज्यो सब बाँकी खाएर सहरै चलिन्छ। व्यापारी पनि के बस्नु चाहिँ के गरेर बस्नु हो कि गाउँमा, सबै यही ठाउँमा छ नि। गाह्रो छ, धेरै गाह्रो छ। जिन्दगी चल्न त चल्ला छ, पिरै पिरमा छ। गाह्रो होला हजुर हाँसेर जिउनलाई, घर परिवार भनेर जिउनलाई, फुल फुलेर के गर्नु मेरै रुखमा छ। जोगी आउँछन् गीत चाहिँ यो गीत चाहिँ लास्टै दामी बनाएको हो क्या, कसम भनेको मलाई चाहिँ एकदम मन है। मतलब मान्छेलाई जे पर्छ त्यही नै लेख्ने है, मतलब गर्ने। भन्छ नि। कभी कभी मेरो जीवन ल गाइस, अब नेक्स्ट भिडियोमा भेटौँला है। अब आजको भिडियो चाहिँ यहीँ सकिन्छ। म चैनपुर पनि अब लगभग लगभग पुगि नै सकेँ होइन। त्यही हो, बाटोहरू चाहिँ त्यही त हुन्छ नि, कालो कपडा चिप्लिन्छ आउँछ। नेक्स्ट भिडियोमा भेटौँ गाइस। मेरो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि त्यो नजिकैको बेल आइकन पनि बजाउनु होला, सब्सक्राइब गरिसकेपछि नयाँ नयाँ भिडियोहरू हेर्नुको लागि नोटिफिकेसन आउनेछ है। Support guys.